संसारमा त कति धेरै खालका मानसिकता भएका व्यक्ति हुन्छन्, सबैलाई रिसाउन सकिँदैन। म चाहिँ सबैलाई सकेसम्म खुसी बनाऊ, सबैको मन जित्ने खालको भइदिउँ जस्तो लाग्थ्यो। तर एउटा पोइन्ट आएपछि महसुस भयो, त्यो चाहिँ नसकिने कुरा रहेछ।
मेरो चाहिँ हेर्नु न, ब्लड निकाल्दाखेरि एक ठाउँ घोचेर कहिले पनि निक्लिँदैन है। यहाँ घोच्छ, यहाँ घोच्छ, यता यहाँनिर घोच्छ है। कति ठाउँ घोचेर बल्ल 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 बल्ल। अनि छ बोतल, एक्सरे बोतल छ हेर्नु, सानो सानो बोतल है। सानो बार्बी गर्लको एक्सरे बोतलमा छ बोतल निकाल्यो यार। घरमा बसेर के के खाउँ के खाउँ हुन्छ। आज चाहिँ म समयाङ रामेन, समयाङ रामेन स्पाइसी खानेवाला छु। हेर्नुहोस् है त, यो पो लगाएर राख्नु होला है। अनि प्याजको लसुनको पात चाहिँ हो यसरी यो खेर गएको डाँठलाई चाहिँ यसरी राख्ने हो। हुन्छ, राख्ने हो। अनि छर्कै यसरी टिप्दै खाने हो। मेरो आज मुकबाङ यस्तो छ। यो किङ। मेरो चाहिँ यो मुकबाङ हो, मुकआङ बाङ। हेर्नु त, अहो दामी छैन र? यो सबै खानेवाला हुन्छ। फर्स्ट बाइट चाहिँ तपाईँहरूलाई हो। किङ। खुर्सानी खानुपर्छ, स्किन राम्रो हुन्छ। दामी पिरो रहेछ।
नै जानेन हौ। तल देखाउनु भने माथि देख्दैन, माथि देखाउनु भने तल देख्दैन। कति पिरो पिरो। तर यहाँ नौमा फलेको भन्दा राम्रो फलेछ। आफ्नो बोटको बिरुवाको भन्नु नमिल्ने चाहिने केरेमा। तर यो चाहिँ ताजा हो क्या, किनभने यस्तो उसँगै छ, पातसँगै। महँगो भए पनि ताजा ताजा खानु पाइन्छ। नेपालमा जस्तो 10 किलो चामलमा 1 किलो आधा किलो ढुङ्गा लाएर आधा किलोको पैसा फाल्टा एक्स्ट्रा लिँदैन। यहाँ चाहिँ खानेकुरालाई प्रायोरिटी हो। डेट एक्सपायरहरू सबै हेरेर हेरेर खानेकुरा चाहिँ फर्स्टमा। उनीहरूले चाहिँ आफ्नो ज्यानप्रति माया गर्छ। बारीमा रोपेको स्याउहरू केही खाँदैन, किनभने त्यो चाहिँ फुड टेस्ट गरेको हुँदैन। त्यो भएर जति पनि हामी चाहिँ बारीमा गएर अर्ग्यानिक भन्ने खान्छौँ, तर उनीहरू खाँदैन। अलटमेन्टमा पनि उनीहरूले रहर गर्छ, रहर रोक्छ, तर आफूलाई नै सबै दिन्छ। कोही त्यतिकै कुहेर फ्यालिरहेको हुन्छ। उनीहरूको चाहिँ त्यस्तो हुन्छ। हामी जस्तो टार्ने त हो भनेर केही पनि गर्दैन। खोर्सानी दही दियो भने पिरो भयो, पनि सिधाउन आँट्यो। यो खोर्सानी काटेर राखेको थियो। पिरो। यसपालिको सेल लागेको, क्रिसमसको सेल लागेको बेला किनेको। अरू के देखाउनु हुँदैन। मेरो फुलेको छ, त्यही देखाउनु पर्छ। अरू त केही फुलेको छैन। पहिला बोट रातो थियो, यसमा चाहिँ सेतो अनौठो मेरो अवस्था छ, त्यही भएर मन परेको मलाई। के देखाउँ, के देखाउँ, के बाहिर निकालेर मरिजान्छ होला। यसपालि चाहिँ इस्कुसको दाना खाने हो, भयो भने इस्कुसको जरा पनि, इस्कुसको जरा भन्दाखेरि यसपालिको मेरो मेमोरी चाहिँ के हो भने यत्रो मात्र डल्लो थियो, 4.80 भन्नाले 5 पाउन्डको लिएर खाएँ साथी हो। त्यही एउटा मेरो कुरो नि, जे कुरो पनि अब देखाउने पनि छ कि त चाहिने यतिको लागि त युके आएको त दुःख गर्नु। अब लौरोनीहरूलाई के गरी हुन्छ, लौरोनी चाहिँ नहुनु है, यो के को महादुःख पाइन्छ, साह्रै सुख पाइन्छ भनेर हिँडेको, तर यति बेला भइसक्यो। यत्रो उमेरमा पनि बिहानै उठो जा काम आइज, -6 डिग्री होस् कि -12 डिग्री होस्, देखा जाने भएर यस्तो राम्रो छ, काँटा टिपेको जस्तो छ, यस्तो लाग्दैछ। त्यति खाएर अब कस्तो बिमारी भयो जस्तो भयो, टाउको रन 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 र मुख रम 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 सबै भयो, गिदी तत्तिए जस्तै धेर खोर्सानी अनि धेरै खाएर, अनि अब प्रेसर हुने मान्छे है, अनि कोलेस्ट्रोल पनि हाई भन्दैछन्। अब त्यही भएर ब्लड आज 6 सिसी निकालेको छ, खोइ के को लागि हो, ब्लड ब्याङ्कमा लानुलाई हो या तरकारीमा लगाउनु थाहा भएन, लगेको छ। बल्ल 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 3 ठाउँ घोचेर निकालिदियो, झन्डै मरे। अनि सन्न न भयो, त्यसको झोकमा आएर पुरा फुलफिल गरिहालेँ नि। अहिले अब यति खाएपछि कहाँ ब्लड नबढिने होला र त। अनि त्यस्तो भयो। अनि आज चाहिँ अब होलिडे लिएर भए पनि गइयो हस्पिटल, तर हस्पिटलमा एकदम टक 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 छिटो भयो, अनि छिटै आएँ। अनि जिन्दगीमा मर्नु डरै लाग्दो रहेछ, घरि के रोग लाग्ने घरि के रोग लाग्ने, अनि त्यो भएर अनि फेरि अब चेकअप त गर्दै पऱ्यो होला। तर यहाँ चाहिँ नेपालको जस्तो अलिक पैसा लाग्दैन र अलिकति यहीँ बसौँ कि जस्तो लाग्छ। अब पाउनु चाहिँ गाह्रो, तर पाएपछि चाहिँ एकदम राम्रो। उनीहरूले भगवान् जस्तो ट्रिट गर्छ, रङ्गभेद गर्दैन, रङ्ग छाला गर्दैन, यो बाहिरको विदेशको भनेर गर्दैन, राम्रो ट्रिट गर्छ, त्यही नै मनपर्छ। नेपालमा गयो भने त नेपालीले नेपालीलाई नै लुगा लगाएको आधारमा, यसो ऊको आधारमा उनीहरूले उ गरिहाल्छ। त्यो नै मलाई त कस्तो पिर लाग्छ। अब रोगी भयो, रोगी भएपछि त अब नेपालमा त कम्तीमा पनि 3 करोड जति त भेला पारेर मात्र नेपालमा ढुक्कसँग बस्न पाइन्छ होला। अब त्यत्रो पैसा कहाँबाट जिन्दगीमा भेला पार्नै गाह्रो होला। के गर्ने गर्ने, रङ्गभेद पनि हुन्छ। अनि त्यसको घर ठुलो, त्यसको घर सानो, त्यो यस्तो गाडीमा बस्छ, यो त छि पब्लिक गाडीमा हिँड्छ भन्छ। यहाँ चाहिँ त्यस्तो हुँदैन, एकै खालको घर, करोडौँपति होस् कि के होस्, एकै खालको घर। त्यही भएर धनीहरूले चाहिँ अब 4-5 वटा किन्छन् क्यारे। अनि अब गाडी पनि खै अहिलेसम्म मैले त 2-3 खालको प्लेटै देखेको छुइनँ। जहिले पनि हेर्छु पछाडि पहेँलो देख्छु, अगाडि सेतो जसको पनि। त्यही के के ब्रान्डहरू हेर्नुपर्ने होला, त्यो मलाई यादै छैन के ब्रान्ड हो कसो हो, नजान्नु पनि एउटा ढुक्कै नै छ। त्यस्तो छ है।
त्यो भएर न युकेमा बसेर ठुलो ठुलो कुरो गर नभन्नुहोस् होला। यो के राम्रो देखेको कि छैन भनेर पनि हो खास टेस्ट गर्ने मेरो फोन आइफोन पन्ध्र के हेर्ने होला आउने छ प्रो म्याक्स त खोइ के छ के नि गोरी देखेछु त।